निशुल्क र अनिवार्य सार्वजनिक शिक्षा सम्भव छ भन्ने मूल आह्वानका साथ सार्वजनिक शिक्षा सुदृढीकरण तथा सबलीकरणको क्षेत्रमा क्रियाशील शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल पर्वत सङ्घको सहकार्यमा
रेडियो कुसुम प्रस्तुत गर्दछ विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रम।
साताको 2 दिन सोमबार अनि बुधबार बिहान 7:15 देखि 8 बजेसम्म र पुनः प्रसारण बेलुकी 6:15 देखि 7 बजेसम्म रेडियो कुसुम 90 मेगाहर्जमा प्रत्यक्ष इन्टरनेट अनलाइनमा www.radiokusum.org.np, सूचना केन्द्र .com, हाम्रो पात्रो र फेसबुक लाइभ एकसाथ सुन्न नभुलौँ। विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रम। नमस्कार। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वत सङ्घको हातेमालोमा सामुदायिक रेडियो कुसुम 90 मेगाहर्जबाट साताको 2 दिन सोमबार अनि बुधबार बिहान 7:15 देखि 8 बजेसम्म र पुनः प्रसारण बेलुकी 6:15 देखि 7 बजेसम्म आउने कार्यक्रम विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद श्रृङ्खलाको पर्खाइमा बस्नुहुने या सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। प्रविधि संयोजन कक्षबाट यति बेला मलाई मित्र विकास राज पौडेलको साथ मिलिरहेको छ भने आवाजबाट म कृष्ण अखेली उपस्थित भइरहेको छु। श्रोता मित्र, पछिल्लो समयमा कोभिड-19 अर्थात् यो कोरोना भाइरस विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिसकेपछि, जो चीनको वुहानबाट सुरु भएको भाइरस विश्वभरि नै यो महामारीको रूपमा फैलिसके पछाडि अहिले विश्व आक्रान्त भइरहेको छ। यो महामारीबाट थुप्रैले ज्यान गुमाउनु परिरहेको छ भने अझै धेरैजना यसबाट सङ्क्रमित भएर कतिपय उपचारको क्रममा पनि रहनु भएको छ। यो महामारीले आर्थिक रूपमा पनि हरेक देशलाई क्षति पुर्याएको छ र यसको साथसाथै उद्योगी, व्यापारी, व्यवसायी, शिक्षा लगायत विभिन्न क्षेत्रहरू यति बेला यसको भनौँ न मारमा परिरहेको अवस्था चाहिँ छ प्रत्यक्ष रूपमा। र नेपाल सरकारले पनि गरेको लकडाउन, जो चैतमा सुरु भएको लकडाउन, अहिले लकडाउन हटिसकेको अवस्था छ, तर पूर्ण रूपमा यसै भन्ने स्थिति छैन कि निर्बाध रूपमा सवारी साधनहरू, लामो दूरीका सवारी साधनहरू सञ्चालन भएका छैनन् अनि लकडाउन खुले पनि शिक्षा विद्यालयहरू खुल्न सकिरहेको अवस्था चाहिँ छैन। यद्यपि लकडाउन खुलेसँगै कतिपय ठाउँमा भने फेरि लकडाउन सुरु पनि भइसकेको छ, जहाँ सङ्क्रमितहरू फेला परिसके पछाडि सरकारले यो लकडाउनलाई त्यहाँनिर अलिकति कडा गरिरहेको अवस्था चाहिँ देखिन्छ। पुनः लकडाउन सुरु भइरहेको अवस्था छ र करिब 80 लाख बालबालिकाहरू यति बेला विद्यार्थीहरू पढ्न नपाएर घरमै बसिरहेको अवस्था छ। यो कार्यक्रममा हामी शिक्षा क्षेत्रमा रहेर अलिकति बहस, चर्चा र परिचर्चा पनि गर्दै आइरहेका छौँ। ती बालबालिकाहरू अहिले घरमा बसिरहँदा उनीहरूमाथि परेको असर अब यसरी नै यही समय बढ्दै जाने हो भने उनीहरूको शिक्षा क्षेत्रमा भनौँ न परेको प्रभावसँगै यसले निम्ताउने विकराल समस्याको विषयमा हामी छलफल, बहस, संवाद गर्छौँ। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले अघि सारेको नारा र अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि अघि सारेको कुरा, गुणस्तरीय, सार्वजनिक, निःशुल्क, अनिवार्य यो सार्वजनिक शिक्षाको विषयमा पनि हामी बहस, छलफल र संवाद गर्छौँ। आज भने यो संवादको लागि मैले स्टुडियोमा निम्ताएको छु नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति सदस्य, उहाँ पूर्व शिक्षक पनि हुनुहुन्छ र कुस्मा नगरपालिका नगर शिक्षा समितिको सदस्य पनि हुनुहुन्छ, कुल प्रसाद उपाध्यायज्यूलाई आज मैले रेडियो कुसुमको स्टुडियोमा छलफलको लागि निम्ताएको छु। आउनुहोस्, उहाँसँगको संवादलाई अगाडि बढाउँ। कुल सर, स्वागत छ यहाँलाई रेडियो कुसुमको यो शैक्षिक संवाद कार्यक्रममा।
हजुर, धन्यवाद छ रेडियो कुसुमलाई।
यो समय कसरी बिताउँदै हुनुहुन्छ?
यो समय घरमा बस्ने, लकडाउनको समय बाहिर धेरै निस्किएन, कहिलेकाहीँ पार्टी कार्यालयमा गएर बस्ने, सामान्य कामहरू बाहेक व्यक्तिगत चाहिँ आचरण बाहेक अरू कुनै किसिमको सार्वजनिक कामहरू यति बेला गरिएन।
हजुर हजुर हजुर। अब जस्तो छ नि तपाईँको यो महामारीको समय भएको हुनाले पनि तपाईँ पूर्व शिक्षक पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ र शिक्षा क्षेत्रमा लामो समयदेखि काम पनि गरिरहनु भएको छ। के छ पर्वत जिल्लाको शिक्षाको अवस्था यो महामारीको समयमा, यहाँले बुझेको के छ?
पर्वत जिल्लाको शिक्षाको स्थिति कुरो गर्नुपर्दा यो चाहिँ अहिले अलिकति दयालाग्दो अवस्थामा रहेको छ, किनभने विद्यार्थीहरू घर घरमा बसेका छन्, टिचरहरू घर घरमा बसेका छन्, विद्यालय र क्याम्पसहरू क्वारेन्टाइन र आइसोलेसनको अवस्थामा परिणत भएका छन्।
हजुर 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 हजुर
यसले गर्दा भोलिको भविष्य के हुने भन्ने किसिमको अन्यलको अवस्था सिर्जना भएको छ जस्तो लाग्छ।
हजुर
यसमा पक्कै पनि यो चाहिँ जिम्मेवारी व्यक्तिहरूले अलिकति गहन रूपले सोचिएन भने यसले भोलिको दिनमा अलिकति नकारात्मक किसिमको चाहिँ वातावरण ल्याउने हो कि भन्ने सन्तास एकातिर फैलिएको जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब तपाईँको अनुभवको कुरा जस्तो अलिकति जिम्मेवार निकायले गम्भीर तरिकाले सोचिएन भने यसले भोलि झन् ठुलो समस्या निम्तिने हो कि भन्नुभएको छ यहाँले। गम्भीर भनेको के त भनिदिनुहोस् त, यो गर्न सक्नुपर्छ, अब यो गर्नुपर्छ भन्ने।
अब यसमा जिम्मेवारी पक्षहरूले त्यो स्कुलहरूलाई त्यही किसिमको क्वारेन्टाइन र आइसोलेसनको रूपमा परिणत गर्ने, त्यहाँ पढ्ने बालबालिकाहरूको विषयमा सोच्दै नसोच्ने हो भने बिल्कुल भएन, उनीहरूको भविष्य त अन्धकार छ।
हजुर हजुर
त्यस कारणले उनीहरूको विषयमा पनि सोच्नुपर्ने अवस्था रह्यो।
हजुर
कसरी भने घर घरमा बसेका छन्, शिक्षकहरू पनि घर घरमा छन्, त्यसैले कुनै पनि तरिकाबाट विद्यार्थीहरूको हातमा पुस्तक पुर्याउनु पर्यो, उनीहरूलाई वातावरण तयार गरिदिनु पर्यो। मेरो सोचाइ त के छ भने त्यो अवस्थामा एउटा चाहिँ शिक्षा समितिको बैठक राख भनेर मैले भनेको पनि हो।
हजुर
त्यहाँको शिक्षा अधिकारी त्यो उसमा नगरपालिकाको उसमा उहाँले बोलाउनु भएको छैन, किन बोलाउनु भएन, केही यस विषयमा सरसल्लाह गर्ने छलफल गरौँ कि जस्तो लागेर हो। टोल शिक्षा घर घरमा जाने, घर घरमा सकिएन टोलमा जाने, 8-10 घरका चाहिँ केटाकेटीहरूलाई जम्मा गर्ने र त्यहाँ शिक्षकहरू पनि त्यही रोटेसन गर्ने, कुन विषयको टिचर हो, कुन बेलामा कुन टिचर विषयको टिचर त्यहाँ जाने, उसले पढाउने र अनि अर्को दिन अर्को टिचर जाने, यो तरिका गरेर रोटेसनको रूपमा यो चक्रिय व्यवस्था मिलाएर त्यसरी चाहिँ विद्यार्थीहरूको लागि पनि
हजुर हजुर। तपाईँले भनेको जस्तो अब एउटा विद्यालयमा पढाउने मास्टर सोही विद्यालयमा पढाउनको लागि अलिक टाढाबाट आएको पनि हुनसक्छ, तर यति बेला के छ भने समुदायमा विद्यार्थी पनि छन्, समुदायमा शिक्षक पनि छन्। भलै त्यो विद्यार्थीले फरक विद्यालयमा पढ्छ, त्यो शिक्षकले फरक विद्यालयमा पढाउँछ, तर तिनीहरू मिले भने त समुदायमा टोल शिक्षाबाट शिक्षा दिन सकिने भयो।
सकिने भयो।
हजुर।
त्यो कुनै पनि टिचर कुनै पनि टोलमा कुनै पनि समुदायमा शिक्षक नभएको समुदाय त हुँदैन।
छैन।
कुनै त्यहाँको टिचर बाहिर गएको होला, बाहिरको टिचर त्यहाँ आएको होला।
हजुर
यद्यपि त्यो स्कुलकै टिचर सम्बन्धित टिचर नभए पनि त्यस अर्को स्कुलमा पढाउने टिचर त्यहाँ छ भने पनि त्यहाँ विद्यार्थीहरूलाई चाहिँ उसले गाइड गर्न त मिल्ने भयो नि त। त्यो तरिकाले पढाउने केही गाइड गर्नुपर्छ कि स्कुलमा पढायो क्लासमै पढायो जस्तो त नहोला, तर केही विशेष त फरक पर्छ होला जस्तो मलाई लागिरहेको छ।
हजुर हजुर। अब कुल सर, तपाईँ पुरानो शिक्षक पनि हुनुहुन्छ, यही पेसा अवलम्बन गर्नुभएको छ, अहिले रिटायर हुनुभएको छ होला सायद, होइन? हजुर। अब जस्तो यहाँनिर के छ भने बालबालिकाहरूको मनोविज्ञानलाई यहाँले कसरी बुझ्नु भएको छ? बालबालिकाहरू यो समयमा कसरी बिताइरहेका छन्, अभिभावकहरूले के गरिरहेका छन् र गर्नुपर्ने के हो? मलाई त लाग्छ आफूले पढ्ने विद्यालयमा डरलाग्दो रोग ल्याएर राखेका छन् भन्ने एउटा त्रास छ बालबालिकाहरूमा। कोरोना भन्ने डरलाग्दो रोग हो, त्यो डरलाग्दो रोग मैले पढ्ने स्कुलमा बसिरहेको छ, त्यस्तो रोग लागेका मानिसहरू भनेर बालबालिकाहरूले त्यो बाल मनोविज्ञान पनि छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
त्यो रोग पक्कै पनि छ, किन भन्दाखेरि यो विश्वव्यापी चाहिँ महामारीको रोग बालबालिकाहरूको मस्तिष्कमा छैन भन्ने त विषय नै परेन। हाम्रो आफूले पढ्ने विद्यालयमा क्वारेन्टाइन छन्, आइसोलेसन छन्, त्यहाँ भोलि गएर कसरी पढ्ने होला, यो सन्तास छ, जहाँसुकै चाहिँ महामारीको चाहिँ प्रकोप विद्यार्थीहरूको चाहिँ मस्तिष्कमा पनि त्यो कुरो त छँदैछ। यद्यपि त्यो कुरालाई उनीहरूलाई चाहिँ त्यो केही होइन, यो सामान्य औषधि छरेपछि सन्चो हुन्छ भन्ने किसिमको प्रभाव उनीहरूको दिमागमा पार्नु पर्यो। स्थायी रूपले रहँदैन विद्यालयहरूमा, तिमीहरूले पढ्ने कक्षा कोठाहरूमा स्थायी रूपले यो रोग रहने होइन, त्यहाँ पनि चाहिँ शुद्धिकरण गरेर औषधिहरू छर्किएर त्यसलाई सफा गर्न सकिन्छ, कीटा जीवाणुहरूलाई निर्मूल पार्न सकिन्छ, मार्न सकिन्छ भनेर पनि ती बालबालिकाहरूको दिमागलाई परिवर्तन गराउन सकिन्छ। र यस विषयमा विद्यार्थीहरूलाई मोटिभेसन गर्नको निमित्त त शिक्षकै सक्रिय हुनुपर्ने हुन्छ र अनि अभिभावकहरू त्यसमा सचेतना आवश्यक छ। अभिभावकहरू पनि आफ्ना बालबालिकाहरूलाई कसरी चाहिँ त्यो पुस्तकको चाहिँ बिर्सिसकेका विद्यार्थीहरूले स्कुलमा जान छोडेपछि त उनीहरू त हाइसन्चो भयो, आनन्द किसिमको खेल्ने उफ्रने, भाइ साथीहरू मिलेर चाहिँ नाच्ने उफ्रने हरेक किसिमको क्रियाकलापहरू हुन्छन्।
हजुर।
केटाकेटीका खुसी छन्, स्कुल जानु नपरेपछि उनीहरूलाई हाइसन्चो, एसएससी परीक्षा पनि एसएससी परीक्षा दिन नपाएर उत्तीर्ण हुन पाइयो, त्यस्तो किसिमको सोच पनि छ।
खुसी छन् उनीहरू।
अबका दिनहरू त्यसरी नै जाने हुन् कि भन्ने किसिमको रमाइलोमा उनीहरूको समय बितेका छन्।
हजुर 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 हजुर
पक्कै पनि त्यो त्यस्तो लाग्छ, परीक्षा दिन नदिइकन पास हुन पाइने भयो भन्ने किसिमको उनीहरूमा त्यो खुसियाली छ।
हजुर
उनीहरूको हातमा पुस्तक पनि सरहरूले पुर्याइसक्नु भएको छ।
हजुर
यद्यपि पुस्तकहरू हातमा पुगिसके पनि त्यो पुस्तकको चाहिँ परिचय गराउने काम टिचरकै हो। त्यस कारणले टिचर संवेदनशील हुनुपर्ने विषय छ। यहाँ टिचरलाई संवेदनशील गराउनको निमित्त विद्यालयको सञ्चालक समिति, त्यहाँका अभिभावकहरू, अनि पालिकाहरू हरेकमा पालिकाहरू छन्, पालिकामा शिक्षा समिति छ, नगरमा नगर शिक्षा समिति छ, त्यो एक्टिभ किन नहुने? उसले पनि यसमा आफ्नो दायित्व निर्वाह गर्नुपर्ने स्थिति हुन्छ नि। त माथि मन्त्रालयको पनि यसमा दोष छ, सरकारको पनि दोष छ। यो तिमीहरू आर्थिक क्रियाशील बन, गाउँ गाउँमा टोल शिक्षा गर, एक दुई ठाउँमा एउटा पालिकाले मात्रै चाहिँ यो कुरो गर्छौँ भनेर पनि हुने कुरा होइन। यो त केन्द्रबाट चाहिँ लागू गर्ने विषय हो, केन्द्रबाट सशक्तता गराउनु पर्ने विषय हुन्छ। त्यस कारणले यसमा सबै मिलेर सरकारदेखि तल्लो निकाय, तल्लो तहको सरकारसम्म मिलेर, शिक्षकहरू मिलेर, अभिभावकहरू मिलेर यो कुरो चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। जिम्मेवारी भनेको त्यही हो कि हरेकले विद्यार्थीको मस्तिष्कमा नकारात्मक किसिमको सोच नभइकन सकारात्मक किसिमको प्रभाव पार्ने, पुस्तकको वितरण गरिएको छ, त्यो पुस्तकसँग परिचय गराउने र टोल शिक्षा अत्यन्त प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ यो अवस्थामा।
हजुर, अब कुल सर यहीँनिर तपाईँले भने जस्तो केही विद्यार्थीहरू चिन्तित पनि छन्, जस्तो पढ्न पाइएन, स्कुल जान पाइएन भनेर चाहिँ चिन्तित भएका छन्। केही मास्टर साहबहरू केटाकेटीलाई पढाउन पाइएन, लौ केटाकेटीको भविष्य त बिग्रियो, राम्रो पढ्दै थियो भन्ने पनि छन्। केही मास्टर साहबहरू घरमा बसी बसी तलब आएको छ, किन दुःख गर्नु पर्यो भन्ने छन्। केही विद्यार्थीहरू स्कुल गए सरको कुटाइ खानु पर्थ्यो, घरमा बसे पछाडि मजाले खेल्न पाइएको छ भन्ने खालका पनि छन्। यहाँ दोहोरो छन्। केही पढ्नुपर्छ भन्ने विद्यार्थी र पढाउनुपर्छ भन्ने शिक्षक छन्। केही ठिकै छ, सरकारको तलब आएको छ भन्ने मास्टर साहबहरू पनि छन् र विद्यार्थीहरू नपढे पनि हुन्छ भन्ने छन्। अब तपाईँले पर्वत जिल्लामा यी शिक्षकहरूले यस्तो यस्तो गरेका छन् भन्ने तथ्याङ्क तपाईँसँग केही छ कि छैन? अब यी शिक्षकले यसरी गर्न सकिन्छ भनेर चाहिँ गर्नुपर्ने, बालबालिकाहरूलाई गर्नुपर्ने अन्य उपायहरू के छन्? र अर्को कुरा, तपाईँको नगर शिक्षा समितिको तपाईँ सदस्य भएको हुनाले, हुन त नगर शिक्षा प्रमुखज्यू हुनुहुन्छ, अधिकृतज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग पनि बहस छलफल र संवाद गरौँला। तपाईँको तर्फबाट के दबाब दिइरहनु भएको छ, के कस्ता काम भइरहेका छन्?
तपाईँले प्रश्न राखिहाल्नुभयो, टिचरहरू घरमै बसेर तलब खान पाइएको छ, विद्यार्थीहरू चाहिँ घर घरमै बसेर चाहिँ आनन्दसँग रमाउन पाइएको छ। यति आनन्द कहिले मिल्छ मिल्छ, यो कोरोनाले त हामीहरूलाई त अनेक बनाइदिएको छ भन्नेमा अधिकांश लगभग 75%को मानसिकता त्यतापट्टि छ पक्कै पनि मलाई लाग्छ।
हजुर हजुर,
तर त्यो 25%लाई चाहिँ चिन्ता छ, स्कुलमा गएर पढाउन पाइएन, विद्यार्थीहरूको अब भविष्य के हुने होला भन्ने चाहिँ त्यस्ता चाहिँ अत्यन्त संवेदनशील टिचरहरू पनि नभएका होइनन्, विद्यार्थीहरू पनि संवेदनशील विद्यार्थीहरू पनि छन्।
चिन्ता छ।
त्यो चाहिँ कम मात्रामा 75, 25%, 30% जति हाराहारीमा त्यस्ता विद्यार्थीहरू पनि छन्। त्यसैले उनीहरूको भलो, उनीहरू सबैलाई भलोको निमित्त त्यसरी खुसियाली गराउने होइन, चिन्तनशील त हुनु पर्यो सबै। र उनीहरूलाई त्यही अब अर्को माध्यम त केही पनि छैन, घर घरमा जाने, टोलमा विद्यार्थी जम्मा गरेर त्यही किसिमको चाहिँ वातावरण बनाएर मात्रै पढाउने किसिमको वातावरण तयार गर्नुपर्छ। यसमा नगर शिक्षा समितिले खास पहल गरेको पनि छैन। मैले चाहिँ त्यो नगर शिक्षा समितिको हाम्रो तिवारी सर, विष्णु तिवारी सरलाई चाहिँ म भनेको हो, तपाईँले शिक्षा समितिको मिटिङ बोलाउनुहोस् न एकचोटि, यस सम्बन्धमा सरसल्लाह गरौँ र केही त हामीले पनि त गरौँ न, सरकारको चाहिँ मुखमा त ताक्ने होइन, हामीले पनि केही त गरौँ है भन्ने किसिमको कुरो मैले गरेका थिएँ।
विष्णु तिवारी, हजुर हजुर
हुन्छ सर बोलाउने हो भन्ने किसिमको कुरो गर्नुभयो। अनि त्यहाँको चाहिँ प्रशासकीय प्रमुख र मेयरसँग पनि मैले यो कुरो राखेको हो, अहिलेसम्म बोलाउनु भएन।
हजुर हजुर
मेरो प्रस्ताव यही हुनेछ, टोल शिक्षा समिति टोल टोलमा चाहिँ शिक्षकहरू विद्यार्थीहरू बोलाएर अनि शिक्षकहरूले चाहिँ गएर पढाउने।
हजुर। अब यहीँनिर जस्तो देशमा त तीन तहको सरकार छ, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यो पनि एउटा सरकार हो कुस्मा नगरपालिका। सरकारको शिक्षा शाखाको प्रमुखज्यूलाई विष्णु तिवारी सरलाई यहाँले जानकारी गराउनु भयो। त्यस पछाडि पनि तपाईँले जानकारी गराइसके पछाडि पनि यो चासो नदिने विषय बन्यो, यहाँनिर किन चासो दिइएन? उहाँ जस्तै अन्य नगरपालिकामा पनि यस्तै नगर शिक्षा प्रमुखज्यूहरूबाट यसरी चासो भएन भने के होला? र अर्को कुरा तपाईँलाई मैले यहाँनिर के सम्झाउन चाहेँ भने, जस्तो एसी त पछाडि स्थगित भयो, एसीको तयारी कक्षा भनेर कुस्मा नगरपालिकाले रेडियोबाट ट्युसन कक्षा पनि सञ्चालन गर्यो नगर शिक्षाको सहयोगमा। यो यहाँलाई कतिको जानकारी छ? यो लगायत अन्य तालिमको लागि अलिक चासो नगरेको, अलि सक्रियता नदेखाएको भन्नुभयो, किन यस्तो भएको छ? यो पनि एउटा स्थानीय सरकार हो।
यसमा यो हाम्रो चाहिँ किसिमको पहलमा नगर शिक्षा समितिबाट पहल भएर त्यो एसईको लागि तिनवटा विषयमा, प्रमुख तिनवटा विषयमा रेडियो कुसुमबाट, रेडियो शालिग्रामबाट र अनि पञ्चासेबाट इङ्ग्लिस, म्याथ र साइन्सका विषयहरू चाहिँ विद्यार्थीहरूलाई एक महिनाको चाहिँ तयारी कक्षा चाहिँ बनाउन लगाइएको हो।
हजुर, हो, हजुर हजुर, तयारी कक्षा।
त्यो एक महिना सिद्धियो अनि उनीहरूको एसई पनि परीक्षा भएन। त्यसपछि अनि हाम्रो चाहिँ किसिमको होमवर्क बिचमा हुन पाएन। त्यो नगर शिक्षा समितिको प्रयासमा त्यो काम भएको हो त्यति बेला। र अहिले फेरि मेरो भनाइ थियो कि फेरि यो चाहिँ टोल शिक्षा पनि अगाडि बढाउँ, विद्यार्थीहरूको चाहिँ हितलाई ध्यानमा राखेर हरेक चाहिँ टोलमा, हरेक ठाउँमा हरेक चाहिँ टिचरहरू पुगेका छन्, विद्यार्थीहरू हरेक टोलमा छन्, उनीहरूलाई बोलाएर केही किसिमको गाइडलाइन त हामीले गर्नुपर्छ भन्ने किसिमको मान्यता मेरो रहेको हो। र यो चाहिँ नगर शिक्षा समितिले केही एउटा उदाहरणीय काम त गरौँ भन्ने किसिमको कुरामा माथिबाट चाहिँ घचघचाउने ठाउँ पनि भएन। मन्त्रालय पनि प्यासिभ भएर बसेको छ, शिक्षा मन्त्रालय यो अवस्थामा, प्रदेश सरकार पनि शिक्षा मन्त्रालय पनि प्यासिभ छ भने हामीले एक्टिभ गराउन खोजेर मात्रै पनि यो कुरो सम्भव नभएको छ। त्यो नगर शिक्षा समितिमा काम गर्ने साथीहरू पनि यसमा खास त्यति चाहिँ गहिरो दिलचस्पी अहिलेसम्म पुर्याउनु भएको छैन।
हजुर,
अब पुर्याउनु होला कि भन्ने किसिमको चाहिँ एउटा आशा ल्याउँ होइन।
आशा छ। हजुर हजुर
अब हामीले मात्रै कराएर मात्रै हुने विषय पनि परेन, हामी सबैको सहकार्य मात्रले मात्र अगाडि बढाउने विषय हो। सबैको चाहिँ चासो हुनु पर्यो, सबैमा चाहिँ अभिभावकहरू पनि ध्यान हुनु पर्यो, सञ्चालक समिति पनि हुनु पर्यो, शिक्षकहरूको पनि सोच हुनु पर्यो। त्यसमा नगर शिक्षा समिति सम्पूर्ण नगरपालिकै यसमा चाहिँ क्रियाशील रहनुपर्ने स्थिति रहन्छ।
हजुर।
हेरौँ अब त्यत्तिको घर घरमा बसेर तलब खाने शिक्षकहरूलाई पनि केही त चाहिँ अलिकति त भयो होला नि त्यो। अब कति खाने घरमा बसेर पढाउने, घरमा बसेर पढाउने विद्या दुःख नगरी कति खाने भन्ने किसिमको अलिकति हीनताबोध पनि सरहरूमा पनि भएको होला जस्तो लाग्छ।
दुःख नगरी कति खाने?
किनभने समय त लामो भयो, चैत वैशाख जेठ असार 7 4-5 महिना भइसक्यो, बितिसक्यो।
4-5 महिना भयो। हजुर हजुर
त्यसैले गर्दाखेरि अब केही गर्ने कि अब भन्ने किसिमको सोच सबैमा आएको छ।
हजुर
यसलाई अगाडि पक्कै हामी बढाउनेछौँ।
हजुर। अब यहीँनिर तपाईँलाई जस्तो स्थानीय तहहरू, राजनीतिक दलहरूले शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक छ कि जस्तो लाग्छ कि। जस्तो कुस्मा नगरपालिकाकै कुरा गर्ने हो भने तपाईँ नेपाली कङ्ग्रेसको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, तपाईँकै पार्टीको नेताज्यू मेयरमा नेतृत्व गरिरहनु भएको छ आदरणीय रामचन्द्र जोशीज्यू। तपाईँ कुस्मा नगरपालिकाको नगर शिक्षा समितिको सदस्य हुनुहुन्छ, तर कस्तो देखिन्छ भने हुन त बाटो पनि चाहियो, पानी पनि चाहियो होइन, किसानहरूलाई अब विभिन्न भनौँ न नहरको व्यवस्था पनि गर्नु पर्यो, सबै कुरा चाहियो, तर शिक्षा क्षेत्रमा गरेको लगानी अलिक पछि देखिने दिगो रूपमा तत्काल डाँडामा घरहरू छन् र त्यहाँ मोटर बाटो पुऱ्याइयो भने भोट तत्काल पाइने हामीले अर्को चुनावमा भनेर उहाँहरू अलि त्यतातिर बढी देखिनु भएको कि शिक्षालाई अलि अन्धार भएको हो कि जस्तो देखिन्छ। यसमा तपाईँको धारणा चाहिँ के छ?
कृष्णजी, तपाईँले भनेको कुरा ठिक हो, तपाईँले सही कुरा मूल्याङ्कन गरेर यो समाजको मूल्याङ्कन गरेर तपाईँले प्रश्न राख्नुभएको छ, यही भएर हो।
हजुर हजुर।
मलाई के लाग्छ भने शिक्षा समाजको आँखो हो। शिक्षामा सुधार नभएसम्म यहाँ कुनै किसिमको परिवर्तन हुने कुरा छैन, त्यो क्षणिक मात्र हो। मोटर बाटो गरे पनि विकास त होला, त्यो क्षणिक हुन्छ, सबै कुरा क्षणिक हुन्छ। मान्छेको भावना परिवर्तन नभएसम्म, भावनात्मक रूपमा मान्छेमा परिवर्तन नभएसम्म, मनोविज्ञान उसको परिवर्तन नभएसम्म यहाँ कुनै किसिमको चाहिँ विकास र यो चाहिँ हाम्रो चाहिँ जुन स्वाभिमान हो त्यो अगाडि बढेर जान पक्कै सक्दैन। यो ध्रुव सत्य हो। तर यो कुरालाई बहुदल आइसकेपछिका सरकारहरूले पनि यो शिक्षालाई यो चाहिँ उपहासको रूपमा हेरेको जस्तो मैले अनुभव गरेको छु। यदि यो नगरपालिकाको यो अहिले चाहिँ गणतन्त्रात्मक मुलुक भइसकेपछि मात्रै होइन, 47-48 सालबाट बहुदल आइसकेपछि पनि नै शिक्षालाई वक्र दृष्टिले सरकारले हेरिरहेको छ। कुनै पनि माग पुरा गर्दा शिक्षकहरू सङ्घर्ष नगरिकन सोझै शिक्षकहरूलाई यो फलानु माग दिने भन्ने किसिमको सोच सरकारमा आएन। किनभने हामी सङ्घर्ष गर्दै आएका, मैले त 40 वर्ष 41-42 वर्ष पढाएर पञ्चायतकालमा समेत पढाएर भुक्तभोगी भएको टिचर हो। त्यस कारणले शिक्षामा सुधार ल्याउनको निमित्त शिक्षकले सङ्घर्ष गर्नुपर्ने, यहाँका राजनीतिक नेताहरूले चाहिँ शिक्षाको सुधार गर्ने निमित्त यहाँको अहिलेसम्म चाहिँ प्रयास गरेको, अहिलेसम्म कुनै किसिमको चाहिँ वचनबद्धता व्यक्त गरेको कुरो पाइएको छैन। दुःखको कुरा यो छ। त्यस कारणले शिक्षामा सुधार नभएसम्म मुलुक सुधार हुँदैन। यी सामान्य किसिमको मोटर बाटो केही खनेर बिजुली ल्याएर मात्रै सबै सुधार भयो भन्ने कुरो होइन। सुधार हुनको निमित्त, विकास हुनुको निमित्त शिक्षामा आमूल परिवर्तन चाहिन्छ। भ्रष्टाचारको निर्मूल गर्नको निमित्त त शिक्षामा सुधार चाहियो नि। हरेक व्यक्तिमा चेतनाको विकास हुनु पर्यो। पढेका, डिग्री गरेका छन्, एमए गरेका छन्, हरेक उच्च ओहदामा पुगेका छन्, उनको भावनामा परिवर्तन छैन। पुरानो किसिमको परम्परावादी सोचमा उनीहरू छन्। यो पुस्तौनी परम्परा, यो चाहिँ सामन्ती सोचकोमा विकास छ उनीहरूमा, त्यसले गर्दा उनीहरूमा भ्रष्टाचार गर्छन्। यो पढे लेखेका मान्छे, विद्युत वर्गहरू जसमा इमान्दारी छ, जसमा नैतिकता छ, त्यो त शिक्षाले, इमान्दारी र नैतिकता त शिक्षाले गराउने कुरा हो। त्यसैले इमान्दारी र नैतिकताको विकास नभएसम्म जम्मै कुरा चाहिँ ओझेलमा पर्ने हुन्, यहाँ खास विकास हुन सक्दैन, मुलुक अगाडि बढ्न सक्दैन।
हजुर, अब यो सुधार आउने कहिले त? तपाईँ भन्नुहुन्छ 41-42 वर्ष मैले पढाएँ भन्नुहुन्छ, अब यिनै पार्टीहरू छन्, अब यही नेकपा, नेपाली कङ्ग्रेस, तपाईँको पार्टी पनि यिनै वरिपरि छन्, यिनीहरू सरकारमा आइरहेका छन् घरिको घरिको। अब जस्तो तपाईँ विभिन्न शिक्षा क्षेत्रमै रहेर पढाइरहँदा पनि सामुदायिक विद्यालयहरूको बारेमा पनि यहाँले ध्यान दिइरहनु भएकै छ। सामुदायिक विद्यालयमै ती चरणहरू पढाएर यहाँ पार गरेर आउनु भएको छ। अनिवार्य निःशुल्क गुणस्तरीय सार्वजनिक शिक्षा सम्भव छ भन्ने किसिमका बहसहरू पनि भइरहेका छन्, तर सबै मुखमा मात्रै व्यवहारमा यो नभएको हो कि जस्तो देखिन्छ। यी सवालहरूलाई तपाईँ कसरी हेर्नुभएको छ? निःशुल्क अनिवार्य सार्वजनिक गुणस्तरीय शिक्षाको विषयमा यहाँको धारणा के छ र सामुदायिक विद्यालयहरू सुधार हुनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब शिक्षा, गुणस्तरीय शिक्षा जरुर आवश्यक छ। सामुदायिक विद्यालयले गुणस्तरीय शिक्षा दिन सक्छन् भन्ने पूर्ण विश्वास लाग्छ मलाई। तर यसमा चेतनाको विकास आवश्यक छ। स्वयं शिक्षक आफू चाहिँ अनुशासित हुनु पर्यो, विषय विज्ञ हुनु पर्यो, आफ्ना चाहिँ शङ्का लागेका कुराहरू सबै विषयमा शिक्षकहरू निपुण हुँदाहुँदै पनि कुनै कुनै विषयहरू उसलाई सरर आइहाल्छन् भन्ने छैन। शङ्का लागेका कुराहरू उसले आफूभन्दा अलिकति सिनियर साथीहरूसँग सोध्न हिचकिचाउन हुँदैन। त्यसै गरी शिक्षकहरूमा अनुशासित तरिकाले अगाडि बढाएर पढाएको अवस्थामा शिक्षामा गुणस्तरीय सुधार हुन्छ। सामुदायिक विद्यालयहरूले नै गुणस्तरीय शिक्षाको सुधार गर्ने हुन्, किनभने सामुदायिक विद्यालयहरूमा योग्यता पुगेका टिचरहरू नियुक्ति भएर जान्छन्, परीक्षा हुन्छ, परीक्षाको चाहिँ शिक्षक सेवा आयोगको परीक्षा हुन्छ, त्यसमा उत्तीर्ण भएर जाने हुन्। उनीहरूमा योग्यता छ, सर्टिफिकेट छ, सबै कुरा छ। त्यसैले उनीहरूले चाहिँ चाहेमा उनीहरूले चाहिँ योग्य शिक्षकहरू के अरे योग्य विद्यार्थीहरू उनीहरूले उत्पादन गर्न सक्दैनन् भन्ने त विषय नै परेन।
जस्तो अब यहीँनिर कुल सर, केही समय अगाडि त सरकारले झन्डै झन्डै सामुदायिक विद्यालय निजी विद्यालयलाई जिम्मा दिउँ भन्ने किसिमको एउटा कुरा पनि बाहिर आयो, पछि चाहिँ अब ठाउँमै बेलैमा सम्हालियो र मात्रै हो, किन त्यस्तो भने होला खास?
त्यो त सरकारको चाहिँ गैर जिम्मेवारीपन हो। उनीहरूमा त सोचाइको विकास भएन। सरकारी विद्यालयहरू के हुन्, बोर्डिङहरूको चाहिँ अवस्था के हो भन्ने किसिमको चाहिँ मूल्याङ्कनै नगरिकन त्यति हचुवाको भरमा गरेको निर्णय हो। यो गलत निर्णय थियो, त्यो गलत निर्णय हुनबाट कमसेकम बचेको छ, त्यसैमा धन्यवाद।
हजुर, यहीँनिर त्यसो भने सरकारले गलत निर्णय गर्नबाट धन्नै धन्नै जोगियो, भाग्यले बाँच्यो। तर एउटा कुरो त के हो भने आम अभिभावकहरूमा यो छ कि सामुदायिक विद्यालयभन्दा निजी विद्यालयमा पढाएपछि छोराछोरी राम्रो हुन्छ, 200-400 बढी तिरेर भए पनि होइन, बुढो विदेश गइसके पछाडि बुढी घरमा छ, छोराछोरी छन् भने बच्चा बच्ची च्यापेर बजार झरेर भए पनि कोठा भाडामा लिएर बसेर भए पनि केटाकेटीलाई त बोर्डिङै पढाउनुपर्छ भन्ने यो मानसिकता त मानिसहरूमा छ नि।
छ, त्यो त तपाईँले भनेको कुरो सही हो, सोह्रै आना ठिक हो।
हजुर।
त्यस्तो किसिमको मानसिकता समाजमा नभएको होइन छ। तर त्यो कुरा के पनि हो भने जब मान्छेहरू बढी पैसा भयो, त्यहाँ चाहिँ बोर्डिङहरू सदरमुकाममा छन्, सहज तरिकाले जान सकिन्छ, उनीहरूमा अप्ठ्यारो पनि पर्दैन, अनि नास्ताको व्यवस्था गर्ने, टिफिन क्यारियरमा बोकेर चाहिँ पठाउन पाइने इत्यादि किसिमको टन्न पैसा पनि उनीहरूले चाहिँ चाहे अनुसारको पैसा पनि उठाएर लिन्छन्। त्यो त पक्कै हो बोर्डिङहरूमा, र उनीहरू मिहिनेत गरेर पढाउँछन् पनि। बोर्डिङमा पढाएका विद्यार्थीहरू नराम्रा भन्न खोजेको होइन, राम्रा छन्। त्यहाँ पनि योग्य विद्यार्थीहरू उत्पादन नभएका होइनन्, योग्य विद्यार्थीहरू उत्पादन भएका छन्। तर जम्मै अभिभावकहरू सोच एउटै त अवस्था त छैन, आर्थिक अवस्था, के अरे निर्धन अवस्थाका, गरिब अवस्थाका अभिभावकहरू पनि छन्। उनीहरूले आफ्ना विद्यार्थीहरू बोर्डिङमा पढाउन पाइएन भन्ने त्यो हीनताबोध, यो दुई किसिमको शिक्षा नीतिले केही अभिभावकहरूमा हीनताबोध पनि ल्याएको छ नि त, त्यो पनि त हो। तर कुरा के भने एसएलसी हुने बेलासम्म एसएलसीको रिजल्टमा बोर्डिङका विद्यार्थीहरू राम्रो नतिजा ल्याएका छन्। टिचरहरूले आफू सरकारी स्कुलमा पढाउने, आफ्ना विद्यार्थीहरूलाई आफ्ना छोराछोरीहरू बोर्डिङमा पढाउने त्यो नभएको पनि होइन। कर्मचारीहरू पनि, शिक्षा मन्त्रालयमा काम गर्ने कर्मचारीहरूले पनि एकातिर शिक्षकहरू नियुक्ति गर्छन्, अर्कोतिर चाहिँ आफ्ना विद्यार्थीहरू, आफ्ना केटाकेटीहरू बोर्डिङ स्कुलमा नपढाएका पनि होइनन्, पढाइराखेका स्थिति पनि छन्। तर एसएलसीसम्म मात्रै हो, त्योभन्दा माथि उच्च शिक्षामा गइसकेपछि एसएलसीबाट सरकारी स्कुलबाट गएका विद्यार्थीहरू होनहार भएर निस्केका छन्, किनभने त्यहाँ खारिएका छन्। त्यहाँको फर्स्ट डिभिजन भनेको धेरै राम्रो हो। फर्स्ट डिभिजन भनेको अहिले जुन 80% कति भन्छ नि, के अरे यो अहिलेको जुन के भन्छ यो ग्रेड 1 2 त्यो जुन छ नि, त्यो चाहिँ 80% भन्दा माथि ल्याएपछि त्यो सरकारी विद्यालयको त्यो धेरै राम्रो हो। त्यो डिस्टिङसन भनिन्थ्यो पहिला, नत्र 70% भन्दा माथिको पनि धेरै राम्रो मानिन्थ्यो। त बोर्डिङका प्रायः सबैले ल्याउने, 80% पनि जम्मैले ल्याउने, तर त्यो चाहिँ जुन उनीहरूको प्रवेश गराउने जुन परीक्षा हुन्छ त्यो उनीहरू चाहिँ पुरै परीक्षा गर्दाखेरि जिरो हुने।
शैली छ।
बोर्डिङहरूको पनि परीक्षा हामीले लियौँ त हाम्रै यो चाहिँ जिल्लाका चाहिँ बोर्डिङका पढाउने चाहिँ विद्यार्थीहरूको परीक्षा एसएलसी परीक्षा नलिएको होइन। कुन तरिकाले उनीहरूको नम्बर आउँछ भन्ने कुरो पनि हामीलाई थाहा छ। सबै बोर्डिङहरू विद्यार्थी राम्रा हुन्छन् भन्ने होइन, केही राम्रा छन्, केही राम्रा विद्यार्थीको आधारमा उनीहरूले त्यो पर्सेन्टेज माथि ल्याउँछन्। त्यसले गर्दा जम्मै बोर्डिङका विद्यार्थीहरू योग्य छ, योग्य निस्कन्छन् भन्ने चाहिँ होइन।
हजुर, अब यहीँनिर तपाईँले जस्तो भनिदिनुहोस् कि अब हामी बहस गर्ने मात्र भन्दा नि केही टिप्सहरू दिउँ, निचोडमा निस्क्यौँ। सामुदायिक विद्यालयभन्दा बोर्डिङ स्कुल निजी विद्यालय खोज्ने मानिसहरू अनि सरकारी अस्पतालभन्दा निजी मेडिकलमा गए उपचार राम्रो हुन्छ भन्ने आम मानिसहरूको यो विश्वसनीयता, जुन निजी मेडिकल निजी बोर्डिङहरूमा राम्रो हुन्छ, धेरै पैसा तिरे पनि बाँच्नु पर्यो, छोराछोरीलाई राम्रो पढाउनु पर्यो भन्ने यो मानसिकता छ। अब यता अस्पतालतिर जानु परेन, तपाईँ विद्यालयतिरै मलाई के भन्नुहोस् भने विद्यालय व्यवस्थापन समिति गठन गर्ने बेलामा राजनीतिक घोटाला हुने, राजनीतिक खिचातानी हुने, अनि राम्रो पढाउने शिक्षक छ भने त्यसलाई हुम्ला जुम्ला पठाइदिने, आफ्नो पार्टीको शिक्षक छ भने सरुवा गरेर कसरी हुन्छ यता ल्याउने, अनि शिक्षकले बिहान बेलुकी राजनीति धानिदिने, हतार हतार विद्यालय जाने, आफूले शिक्षकले जस्ता ड्रेस लगाए पनि हुने, फोहोर लगाए पनि हुने, तर केटाकेटीले राम्रो लगाउनु पर्ने, यी सुधार गर्नुपर्ने पक्ष जस्तो पनि देखिन्छ सामुदायिक विद्यालयहरूमा। अनि अभिभावकहरूले पनि आखिर बोर्डिङ पढ्ने विद्यार्थीले टिफिनमा खाजा लिएर जान्छ भने सामुदायिकमा पढ्ने विद्यार्थीले किन लिएर नजाने, होइन? तपाईँको चाहिँ झन् गाउँघरमै झन् थोरैमा सकिन्छ, यो सम्भव देखिन्छ। अनि बोर्डिङ पढ्ने बाबु नानीहरूलाई अभिभावकहरूले जसरी चिटिक्क नुहाई धुवाई गरेर सरसफाइ गरेर चट्ट कपडा लगाइदिनुहुन्छ, ड्रेस मिलाएर पढाइदिनुहुन्छ भने निजी सामुदायिक स्कुलमा पढ्नेहरूले किन नलगाउने? यहाँनिर के देख्नुहुन्छ भन्नुहोस् त, यो गरियो भने सुधार हुन्छ भन्ने के छ?
तपाईँ सही कुरा भन्नुभएको छ कृष्णजीले। अब निजी स्कुलमा नास्ता बोकेर जाने, सरकारी स्कुलमा किन नजाने, होइन? निजी स्कुलमा सफा सुग्घर हुने, सरकारी स्कुलमा सफा सुग्घर किन नहुने? निजी स्कुलमा टिचरहरू चाहिँ चप्पा अपडेट भएर जाने, सरकारी स्कुलमा चाहिँ लटरपटर गरेर मैले धोइले भएर गए पनि हुने, दारी पनि नफालिकन जिग्रिङ्ग परेर कपाल नगोरी पनि गएर पनि हुने, यही किसिमको विडम्बना छ। त्यसैले जिम्मेवारीपूर्ण तरिकाले सोच्नुपर्ने आवश्यकता म देख्छु। मैले भनेकै पनि हो, म प्रत्येक चाहिँ उसमा जाँदा टाइममा स्कुल जानुपर्छ, मिहिनेत गरेर पढाउनुपर्छ, राम्रा टिचरहरू चाहिँ हामी राम्रो बन्नुपर्दछ, योग्य विद्यार्थीहरू तयार गर्नुपर्छ भनेर सरकारी विद्यालयका शिक्षकहरू चाहिँ अगाडि बढेको अवस्थामा बोर्डिङ चाहिँ विद्यार्थीहरू पठाउनु आवश्यक छैन। त्यसैले मैले इङ्ग्लिसमै पढाउने, बोर्डिङमा गएर सर र इङ्ग्लिसमै पढेर चाहिँ राम्रो बन्न सकिन्छ भन्ने हाम्रो मानसिकता भएको हुनाले सरकारी स्कुलमा पनि बोर्डिङको जस्तै अङ्ग्रेजीमा पढाउने भन्ने अभ्यास पनि गरियो। तर त्यही त सरकारी स्कुलमा टिचरहरूमा त्यो हाम्रो चाहिँ उनी मिलेको छैन कि सोच नै मिलेन, अलिक मिहिनेत गर्न चाहिँ नचाहने, अल्छीपन गर्ने, त्यो भएको कारणले गर्दाखेरि अलिकति त्यो मौका उनीहरूलाई मिलेको छ।
तलब त राम्रै हुन्छ फेरि।
तलब राम्रै छ, तलब राम्रो हुँदाहुँदै पनि अलिकति नेग्लिजेन्सको अवस्था पनि पक्कै छ। त्यो नेग्लिजेन्सको कारणले गर्दाखेरि बोर्डिङहरूले यो मौका लिएका छन्, पक्का कुरा हो।
जस्तो धेरैले सुनिरहँदा फेरि अब नेपाली कङ्ग्रेसका जिल्ला कमिटी सदस्य, कुस्मा नगरपालिका नगर शिक्षा समिति सदस्य कुल प्रसाद उपाध्याय र रेडियो कुसुमका कृष्ण अखैलले निजी बोर्डिङको विरोध गरे जस्तो पनि यो देखिन सक्छ, सुन्न सक्छ। यो चाहिँ हामी कदापि गरेको होइन, यद्यपि हामी बहसलाई मात्रै अगाडि बढाइरहेका छौँ। अब सामुदायिक विद्यालयहरूमा कतिपय ठाउँमा विद्यालय व्यवस्थापन समिति गठनमा पनि राजनीति हुने त्यस्तो परिपाटी छ। तपाईँ त पार्टीको जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ, यस्तो हुन्छ र विद्यालयहरूमा? तपाईँ शिक्षक पनि, पार्टीको जिल्ला कमिटी सदस्य पनि, दोहोरै प्रश्न तपाईँलाई सोद्धा उचित होला जस्तो लाग्यो।
ल त्यही त, म त भुक्तभोगी, मेरो विद्यालय मैले चुनाव गराइराखेको छु सञ्चालक समितिको, व्यवस्थापन समितिको विषय अध्यक्षको लागि।
हजुर।
यो दुनियाँ राजनीतिकरण गर्ने, हरेक चाहिँदैन नचाहिँदा कुराहरू गर्ने, टिचरहरू मेरो राख र तेरो राख गर्ने, मेरो भन्ने विषय नै निकाल्न हुँदैन। म चाहिँ व्यवस्थापन समितिको अध्यक्ष गएर के नै गर्ने हो र भन्ने किसिमको सोच अभिभावकमा नभएको कारणले नै यो चाहिँ बोर्डिङ र चाहिँ सरकारी विद्यालयको मनस्थितिको विकास हुँदै गएको हो। राम्रा विद्यार्थी उत्पादन गर्ने, राम्रा टिचरहरू क्याम्पसमा के अरे विद्यालयमा चाहिँ प्रवेश गराउने हो, घुसखोरी गर्नु हुँदैन। के कुरा गर्नुहुन्छ, टिचरहरू पनि चाहिँ कहाँ पैसा दिएर चाहिँ भर्ना गराउने किसिमको कुराहरू पनि सुनिए, त्यस्तो पनि त्यो गलत काम हो। व्यवस्थापन समितिको चाहिँ अध्यक्ष समेत चुनाव गराएको विद्यालयको प्रभाव मैले चाहिँ व्यवस्थापन समितिको चुनाव गराएको हो।
हजुर, यो सुधार कहिले हुन्छ?
यस्तो यो दुर्भाग्य छ, यो दुर्भाग्य छ। यो त मानसिक रूपमा परिवर्तन नभएसम्म राजनीतिज्ञहरूमा पनि यो सुधार हुनुपर्यो, सोचमा विकास हुनुपर्यो र शिक्षाविदहरू पनि यो किसिमको सोचमा विकास हुनुपर्छ। र यो सरकारले ल्याएको नीति कतिपय ठिक हो, जसका अभिभावक विद्यार्थी पढ्छन् उही अभिभावक मात्र त्यहाँ हुने हो भन्ने किसिमको हुँदाहुँदै पनि अनेक किसिमको कृत्रिम किसिमको अभिभावक बनेर भए पनि त्यहाँ चुनाव लड्न जानुपर्ने, राजनीति गर्नुपर्ने। राजनीति अखाडा सरकारी विद्यालयहरू बनाउनु हुँदैन। योग्य टिचरहरू पठाउने, योग्य विद्यार्थीहरू उत्पादन गराएर निकाल्ने। त्यहाँ गयो, त्यहाँबाट विद्यार्थी निस्केपछि काङ्ग्रेस बने पनि बनुन्, अखिल बने पनि बनुन्, राप्रपा बने पनि बनुन्, जेसुकै बनुन्, तर राम्रो भए जुनसुकै ठाउँमा राम्रोले राम्रै गर्छ भन्ने किसिमको मान्यतामा हामी रहनुपर्छ। काङ्ग्रेस बने पनि एमाले बने पनि राष्ट्रको निमित्त त उसले राम्रो गर्छ नि त भन्ने किसिमको सोचको विकास हामीमा नभएसम्म यो किसिमको रोगको चाहिँ परिपाटीको अन्त्य होला जस्तो मलाई लाग्दैन। हरेकमा चेतनाको विकास चाहियो है। त्यसैले इमान्दारिता, अनुशासन, चरित्र सबैको विकास सबैमा हुन आवश्यक छ, त्यस्तो लाग्छ मलाई।
हजुर, अब थोरै राजनीतिक कुराकानी गरौँ न। अहिले अब नेकपाको सरकार छ, हुन त स्थानीय तहहरूमा कतिपय ठाउँमा तपाईँको पार्टीको सरकार पनि छ, तपाईँ पार्टीको जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ, शिक्षाको क्षेत्रमा लामो समयदेखि 41-42 वर्षसम्म त तपाईँ पढाउनु भयो विद्यार्थीहरूलाई। अब चुनावी घोषणापत्र पनि कतिपय हेर्नु भएको छ होला यहाँले, जस्तो चुनाव ताका चाहिँ निकै शिक्षामा हामी यो सुधार ल्याउँछौँ भनेर पनि भनिरहेका छन् पार्टीहरूले, त्यो त हुन सकेको छैन जस्तो लाग्छ मलाई सरसर्ती हेर्दा। तपाईँको पार्टीको धारणा चाहिँ के छ शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि?
त्यही त शिक्षा क्षेत्रको यो चाहिँ चुनावी घोषणापत्रहरू देखावटी मात्र भए मुलुकमा हरेक पार्टीका चुनावी घोषणापत्र शिक्षाको विषयमा चुनावी घोषणा यो चाहिँ देखावटी मात्र भए। वास्तवमा शिक्षामा सुधार गर्नको निमित्त त अहिले कुनै पहल कतै दह्रो तरिकाले चालिएको जस्तो मलाई लाग्दैन। त्यसैले यसमा मैले अघि नै भनिसकेँ, सब समयमा इमान्दारिता, अब शिक्षक भर्ना गराउँदाखेरि नै योग्य शिक्षकहरू खोजेर भर्ना गराउने, बिना कारण शिक्षकलाई चाहिँ सरुवा गराउने पनि होइन, बिना कारण त्यहाँबाट हटाउने पनि होइन, सही किसिमको शिक्षा दिने किसिमको निर्देशन हरेक निर्देशक तत्त्वहरूबाट, शिक्षामा काम गर्ने विभिन्न किसिमका निकायहरू छन् उनीहरूबाट सही किसिमको सुझाव शिक्षा क्षेत्रमा दिनुपर्छ। राजनीतिकरण गर्नु हुँदैन। हरेकमा इमान्दारिता चाहिन्छ, चरित्रको विकास हुनुपर्छ र यहाँ योग्य शिक्षकले योग्य चाहिँ विषयको परीक्षा दिएर विद्यालयमा पठाउनुपर्छ। त्यहाँ कुनै राजनीतिक गन्ध चाहिँ त्यहाँ ल्याउनु हुँदैन।
त्यसो भने मलाई एउटा कुरा भनिदिनुहोस् आयो तपाईँले, यो विभिन्न शिक्षक सङ्गठनहरू खोलेर पार्टीको भातृ सङ्गठनको रूपमा त्यो मातहतमा रहने गरी सङ्गठन खोलेर शिक्षकहरू राजनीतिमा देखिएरै राजनीति गर्नुपर्छ, अनि चुनावमा एउटा शिक्षकले 5-5 हजार भयो भने उठाएर चुनावको उम्मेदवारलाई दिनुपर्छ, अनि शिक्षकहरूले सहयोग गर्नुपर्छ, यस्ता परिपाटी पनि पर्वतमा पनि छन्, अन्य जिल्लामा पनि छन्। त्यसो भए मलाई भनिदिनुहोस् न त, शिक्षकहरू सरकारी तलब खाने मास्टर साहबहरू जो सामुदायिक विद्यालयमा पढाउनुहुन्छ उहाँहरू राजनीतिमा आबद्धै नहुँदा के हुन्छ, हुँदा के हुन्छ, ल यति भनिदिनुहोस् त।
वास्तवमा राजनीतिमा आबद्ध हुने वास्तवमा हुँदैन। राजनीतिमा आबद्ध हुने राजनीतिक कर्मीहरू नै छन्। यदि राजनीति गर्ने हो भने शिक्षक पेसालाई चटक्क छोडेर राजनीतिमा प्रवेश गरेर भइहाल्यो नि।
हो।
यति बेला थियो, तपाईँले यो पनि म भन्छु, यो पनि क्लियर गराउँ, यो जिल्ला कार्य समितिको सदस्य छ, पछि चाहिँ यो चाहिँ कार्य समितिको सदस्य सचिव पनि हो कुनै बेलामा भन्ने किसिमको म कुलप्रसादको विषय मेरो नआउने होइन। त्यो बेला थियो। हेर्नुहोस्, मलाई के लाग्छ भने 30 सालदेखि म चाहिँ शिक्षकमा प्रवेश गरेँ, नारायण हाई स्कुलमा मैले पढाउन थालेँ। 46 सालसम्म अनवरत रूपमा चाहिँ हामी चाहिँ एकापट्टि शिक्षक, अर्कोतिर चाहिँ नि अन्डरग्राउन्ड कमिटीमा रहेर नेपाली काङ्ग्रेसको चाहिँ सङ्गठनको काम नगरेको पनि होइन। बेला थियो, मलाई त्यस्तो लाग्यो।
बेला थियो,
त्यति बेला जनताको भावनाको विकास गराउने, यो चाहिँ अधिकारको चाहिँ संरक्षणको निम्ति काम बोल्नुपर्छ है भन्ने किसिमको सोचको विकास त त्यो जाने बुझेकाले शिक्षकहरूले गर्नु बेला थियो। त्यस कारणले त्यो बेला राजनीति गरियो।
गरियो।
भित्री रूपबाट भए पनि हामी चेतनाको विकास हामीले गर्नुपर्छ है। हामी अन्धाधुन्द कुहिराको काग भएर हिँड्नु हुँदैन। हामीलाई मानव अधिकारको विषयमा प्रजातान्त्रिक अधिकार, हक अधिकारको निमित्त बोल्नुपर्छ है भन्ने किसिमको कुरोको केही काम नगरिएको होइन, त्यो किसिमको सङ्गठन नगरेको पनि होइन। तर मेरो विचारमा के लाग्यो भने अब 46 साल पछि 46 सालमा म सचिव भएँ नेपाली काङ्ग्रेसको पार्टी जिल्ला कार्य समितिको, होइन, नेपाली काङ्ग्रेसकै पार्टी सचिव भएर पनि काम गरेँ।
शिक्षक सङ्गठनको पार्टी सचिव हुनुभयो।
अनि त्यति बेला शिक्षक पनि थिएँ म, त्यसरी काम पनि गरेको हो।
तपाईँ शिक्षक नै हुनुहुन्थ्यो त्यति बेला?
तर त्यति बेला त्यस्तो बेला थियो, म मात्रै नभएर त्यहाँ धेरै शिक्षक साथीहरूले राजनीति गरेको हामीले।
त्यति बेला त्यस्तो बेला थियो। हजुर।
तर यो चाहिँ यो निरङ्कुशतालाई फालेर यो चाहिँ प्रजातान्त्रिक व्यवस्था ल्याउनको निमित्त राजनीति गरेको हो। प्रजातन्त्र आइसकेपछि अब प्रजातन्त्रमा राजनीतिमा लाग्ने मान्छेहरूले राजनीति गर्ने हो, तेरो र मेरो पक्ष विपक्ष भन्ने हो। राजनीति भनेको नै पक्ष विपक्ष हो। पक्ष विपक्ष नभए त राजनीति नै हुँदैन, होइन?
हजुर,
माथि पनि संसदमा पनि यो प्रतिपक्ष दल भनेर रहेको हुन्छ, एउटा सत्तापक्ष हुन्छ, अर्को प्रतिपक्ष दल हुन्छ, होइन?
एकदमै हो।
भने हरेक ठाउँमा पक्ष विपक्ष हुन्छ। आफ्नै पार्टीमा पनि पक्ष विपक्ष हुन्छ, किनभने एउटै पद हुन्छ, त्यहाँ धेरैजना जान खोज्छन्, चुनाव हुन्छ, चुनाव हुँदा साथ त एउटाले जित्छ, अर्कोले हार्छ, अनि पक्ष विपक्ष त्यहाँ देखिहाल्यो, वर्गीय त्यहाँ छुट्टिहाल्छ।
हार्छ, देखिन्छ।
त्यसैले शिक्षक भनेको पक्ष विपक्ष होइन, शिक्षक पक्षको पनि हो, शिक्षक विपक्षको पनि हो, शिक्षक साझा हो। त्यसैले साझा व्यक्ति एउटा कुनै एउटा साइडमा संलग्न भइयो भने त्यहाँ राम्रो प्रभाव समाजमा जाँदैन। त्यस कारणले शिक्षक असंलग्न रहनुपर्छ, कुनै पनि पार्टीभित्र संलग्न रहनु हुँदैन भन्ने मान्यताका साथ म चाहिँ प्रजातान्त्रिक भावनाभित्र हुँदा हुँदै पनि 48-47 सालदेखि विशुद्ध शिक्षकहरूमा भएर 71 सालसम्म म रहेँ। म कुनै शिक्षकहरूको चाहिँ के अरे राजनीतिक कुनै पार्टीमा म संलग्न, नेपाली काङ्ग्रेसको कुनै कार्यक्रममा संलग्न भएर काङ्ग्रेसको चाहिँ कुनै किसिमको मेनिफेस्टो मैले बोकेर मैले हिँडिनँ। जब चाहिँ म रिटायर भएँ, रिटायर भएपछि त फेरि फ्री लाइफ भयो र अनि नेपाली काङ्ग्रेसभित्र आबद्ध भएर मैले चाहिँ काम गर्न थालेको हो। वास्तवमा टिचरले चाहिँ राजनीति गरेर फाइदा छैन, गर्ने पनि हुँदैन। राजनीति गरेर हामीले चाहिँ त्यो पद प्राप्त गर्न पनि सकिँदैन, किनभने यो मास्टर हो, अहिले पेन्सन खान्छ दुनियाँभर अरू राजनीति, अहिले त त्यो आरोप चाहिँ हामी भूमिगत रूपमा काम गरेका शिक्षकहरूलाई त यो आरोप छ भने अहिलेका टिचरले राजनीति गरेर के को उपलब्धि हुन्छ र के को ठाउँ पाउँछन् उनीहरूले? त्यस कारणले यो गलत हुन्छ, राजनीति शिक्षकले गर्नु हुँदैन। सङ्घ सङ्गठन भनेको त सङ्घ सङ्गठन आफ्नो चाहिँ प्रतिबद्धता हो, एउटा पेसाको हकहितको निमित्त रक्षाको निमित्त गर्ने हो। राजनीतिको रङ नलिकन पेसाको विशुद्ध पेसागत हकहितलाई लिएर सङ्गठन गर्न राम्रो हो। यो कम्युनिस्टको शिक्षक, यो काङ्ग्रेसको शिक्षक भएर चाहिँ पेसालाई त्यतापट्टि वर्गीकरण गरेर सङ्घ सङ्गठन भएर चाहिँ काम गर्नु उचित होइन। त्यहाँ सङ्घले काम गरे पनि हुन्छ, सङ्गठनले काम गरे पनि हुन्छ भन्ने मान्यता मेरो। त्यसैले म शिक्षक सङ्घको अध्यक्ष पनि भएर बसेँ जिल्लामा। त्यति बेला कृष्ण पराजुली चाहिँ सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो। हामीले चाहिँ त्यहाँ कुनै काङ्ग्रेस कम्युनिस्ट नभइकन मिलेरै शिक्षा क्षेत्रमा सुधार गर्नुपर्छ भन्ने कामना गरेको पनि होइन। त्यति बेला जीसी नारायण प्रसाद भट्ट भन्ने थिए, उनको कार्यकालमा हामीले धेरै शिक्षामा सुधारका कामहरू हामीले गरेको हो। तर त्यो पछिका जीसीहरू आउँदाखेरि कहाँ कहाँ मिल्काए मिल्काए त्यो सुधार त चाहिँ गरेपछि त उनीहरूलाई फाइदा नहुने भयो। त्यसैले लथालिङ्ग बनाएपछि लथालिङ्गको फाइदा लिनको निमित्त त धेरैलाई सहिलो हुने। यो ट्र्याकमा गइसकेपछि त त्यहाँ त्यो ट्र्याकलाई बिगार्न त गाह्रो हुन्थ्यो। त्यसैले पछाडिका जीसीहरूले त्यो चाहिँ रुटलाई चाहिँ समात्नु भएन र।
हजुर, यहीँनिर तपाईँले थोरै मलाई के भनिदिनुहोस् भने तपाईँ 41-42 वर्ष यो शिक्षा क्षेत्रमा पढाइरहँदा विद्यार्थीहरूलाई शिक्षकहरू त शिक्षक सङ्गठनमा आबद्ध नहुने, कतिपय विद्यालयहरूमा नेवी सङ्गठन हुने, अखिल गठन हुने, क्रान्तिकारी सङ्गठन हुने, विभिन्न राजनीतिक दलका विद्यार्थी सङ्गठनहरू पनि गठन भइरहेका छन् नि, तिनीहरूको काम कर्तव्य के छ? तपाईँ मास्टर भएको विद्यालयहरूमा पनि यी त गठन हुन्थ्यो होला, यिनलाई कसरी हेर्नुहुन्छ हजुरले?
अब त्यसो हो, एसएलसी 9 र 10 सम्म पढ्ने बेलासम्म उनीहरूमा त्यो कोरा दिमाग हुन्छ, उनीहरूको दिमागले धेरै कुरा थेक्न पनि सक्दैन। त्यसैले 10 पढ्ने बेलासम्म उनीहरूले चाहिँ अखिल नेवी सङ्घ इत्यादि केहीमा उनीहरूको चाहिँ डाइभर्ट नगरे हुन्छ, त्यो राम्रो हुँदैन, उनीहरूको भविष्य राम्रो हुँदैन। त्यसपछि 11 12 पढ्ने बेलामा नत्र उनीहरूले एउटा एउटा किसिमको राजनीतिक लाइनमा लाउँछौँ भने सामान्य तरिकाले मात्र उनीहरूलाई बुझाएर त्यतापट्टि इन्भल्भ गराए राम्रो हो। 10 पढ्ने बेलासम्म उनीहरूको कलिलो दिमाग हुन्छ, उच्च मावि तहमा मात्र उनीहरूलाई चाहिँ संलग्न गराउने, तल्लो लेभलमा उनीहरूलाई संलग्न गराउनु र त्यति चाहिँ सान्दर्भिक हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, उच्च मावि तहमा। हजुर, हस् कुल सर, हामी अन्त्यमा छौँ। अब जाँदा जाँदै लकडाउन खुल्यो, स्कुल खुल्न सकिरहेको अवस्था छैन, सरकारवाला जिम्मेवार निकाय, जनप्रतिनिधि उनीहरूलाई यो समयमा के भन्नुहुन्छ त भन्नुहोस् त? जस्तो लकडाउन खुल्यो, स्कुल खुलेन, यो त फेरि अब यसरी नै लम्बिँदै जाला, अब कसो गर्ने होला, यसो गरौँ भन्ने केही दिनुहोस् त अन्त्यमा।
अब त्यसो लकडाउन खोल्यो, स्कुल खोलेको छैन, लकडाउन फेरि खोल्यो, सधैँ खोलिरहन्छ भन्ने अवस्था पनि छैन। किनभने अब यसो समाचारमा आइरहेको छ कि फेरि समाजमा नफैलिएला जस्तो पनि छैन यो महामारी, यो कोरोनाले सबैलाई प्रताडित गरिएको छ, फेरि सुरु होला जस्तो छ।
फेरि सुरु होला जस्तो छ।
अब जनमानसमा फैलिएपछि समाजमा फैलियो भने अहिले त क्वारेन्टाइनमा बसेकाहरू मात्र चाहिँ पिसिआर टेस्ट गरेपछि चाहिँ उम्किएको छ, उनीहरूलाई मात्र चाहिँ उहाँ के अरे अस्पतालमा आइसोलेसनमा लगिएको छ। भोलि गएर त्यो स्थिति नभइकन अब हरेक घर घरमा चाहिँ आइसोलेसन गर्नुपर्ने हो कि भन्ने स्थितिको एकापट्टि चाहिँ सन्तास छँदैछ। त्यो सन्तास हुँदाहुँदैको बावजुद पनि अब लकडाउन खुल्दा खुल्दै स्कुल खोल्यो, स्कुल तत्कालै खुल्ने अवस्था छैन, सतर्कता यसमा अपनाउनै पर्ने हुन्छ। त यही अब अर्को कुनै माध्यम मैले देखेको छैन, एउटै माध्यम हो टोल शिक्षा। टोलमा शिक्षकहरू गएर टोलका बाबु नानीहरूलाई बटुलेर केही किसिमको गाइड गर्ने, अगाडि बढाउने, त्योभन्दा अर्को विकल्प यहाँ तत्काल अहिले देखिँदैन।
स्थानीय तहहरूले त्यसको लागि अब जे जस्तो खट्नुपर्ने हो, बजेट व्यवस्थापन अन्य कुराहरू योमा चाहिँ सक्रियतापूर्वक लाग्नु पर्यो।
लाग्नु पर्यो, यसमा सबै सक्रियतापूर्वक लाग्नुपर्छ।
हजुर,
अनि नगरपालिका, गाउँपालिका हरेक क्षेत्रमा एक किसिमको अभ्यास, एक किसिमको बहस चलाएर शिक्षालाई यो किसिमको चाहिँ गुमराहट हुने स्थितिबाट नभएर एउटा गाइडलाइनमा अगाडि बढाउने स्थितिको सिर्जना गर्न आवश्यक छ। त्यो सबैको दायित्व पनि हो, जिम्मेवारी व्यक्तिहरूको दायित्व पनि यसैमा निर्भर रहन्छ।
हजुर, यहीँनिर जस्तो कतिपय जोर बिजोर प्रणाली सवारी चलाउने भनिरहेको बेलामा विद्यालयहरूमा पनि 1 roll number, 2 roll number, 3 roll number हुने, रोल नम्बरको आधारमा बिजोरहरूलाई एक दिन पढाउने, जोरहरूलाई एक दिन पढाउने यस्ता क्रियाकलापहरू पनि भइरहेका छन्। अनि जस्तो शिक्षकहरूको लागि अनलाइन तालिमहरू, शिक्षकहरूलाई पनि यो समयमा अलिकति सक्रिय बनाउनको लागि शिक्षकहरूको विषयमा के सोच्नुहुन्छ यहाँले?
अनलाइनको तालिम हाम्रो यो गाउँ पहाडी भेगमा हरेकमा सबैमा त्यो नेटको सुविधा छैन, केही छैन, हरेकमा टेलिभिजन छैन, रेडियो छैन, त्यो कुरा सबैलाई चाहिँ त्यो चाहिँ पुग्ला जस्तो लाग्दैन। त्यो पहुँच सबैमा पुग्दैन, त्यो चाहिँ सफल होइन। हामी एउटै माध्यम हो कि जोर बिजोर प्रणाली गरेर स्कुलमा पनि पढाउने, सबैमा क्वारेन्टाइन छ त अनि स्कुलमा कसरी पढाउने? जम्मैमा एउटा विद्यालयमा क्वारेन्टाइन छ, अर्कोमा चाहिँ पढाएर के अर्थ भयो र? आइसोलेसन छन् कतिपय स्कुलहरूमा। हाम्रै यो कुस्मा नगरपालिकाको कुरा गर्ने हो भने अब हेर्नुहोस् त, शिवालय माविमा क्वारेन्टाइन छ, गुप्तेश्वर क्याम्पसमा आइसोलेसन वार्ड छ, अनि यहाँ ठुली पोखरी क्वारेन्टाइन छ, प्रत्येक गाउँमा क्वारेन्टाइन छन्, दुर्लुङ्गा चाहिँ दुवै विद्यालयमा क्वारेन्टाइन छन्।
प्रत्येक गाउँमा छ।
कहाँ विद्यालय पढाउने, कहाँ कसो गर्ने? त्यसैले यो पनि कोहीमा पढाउने कोहीमा नपढाउने पनि हुँदैन, त्यो अप्ठ्यारो स्थिति छ।
एकदमै। अब विद्यालयमा भन्दा पनि टोलमै पढाउँ, टोल शिक्षालाई अगाडि बढाउँ, यहाँको निष्कर्ष यही नै रहन्छ। र हाम्रो पनि भनाइ यही नै हो कि बाँचौँ बाँचेपछि नाचौँला, बाँचौँ बाँचेपछि पढौँला।
नजाउँ।
तर बालबालिकाहरूलाई चाहिँ कसरी हुन्छ शिक्षा दिउँ, टोल शिक्षा सञ्चालन गरौँ, यो यहाँले हामी आजको निष्कर्ष यही निकालेका छौँ। हुन्छ, समय संवादको लागि यहाँलाई रेडियो कुसुमको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद कृष्ण अखेलजी, यो समय दिनुभयो। म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सदस्य कुल प्रसाद उपाध्यायले यहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय श्रोता मित्र, हामी आज शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वत सङ्घको यो हातेमालोमा सञ्चालन गरेको शैक्षिक बहस कार्यक्रममा हामी आज 14औं श्रृङ्खलामा छौँ। योभन्दा अगाडि पनि हामी थुप्रै व्यक्तित्वहरूसँग बहस गरिसकेका छौँ र बहसको एउटै मात्र उद्देश्य के हो भने स्थानीय निकायहरू, जनप्रतिनिधिहरू, सरकारवाला निकायहरू यसमा अलि जिम्मेवार भएर लागिदिनुहोस्। जसरी शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपालले आवाज उठाइरहेको छ, यससँग सरकारवाला निकायहरूले आवाज उठाइरहनु भएको छ, यी विभिन्न शिक्षाको क्षेत्रमा लागिरहनुभएका आदरणीय नेताजीहरूले आवाज उठाइरहनु भएको छ। बालबालिकाको भविष्य निकै खतरनाक देखिन्छ, किनभने लकडाउन यो महामारी अझै बढ्ने हो कि लकडाउन फेरि सुरु हुने हो कि भन्ने सन्तास छ। यो समयमा अगाडि कुल प्रसाद उपाध्यायज्यूले भने जस्तै गरी टोल शिक्षालाई प्राथमिकता दिने हो कि टोल शिक्षाको लागि आवश्यक सामग्रीहरू, उपकरणहरू, भनौँ न शैक्षिक सामग्रीहरू के के आवश्यक छन्, त्यसको लागि पनि स्थानीय तहले तत्काल डोजर लगाउन रोकेर भए पनि बजेट त्यसतर्फ तानेर भए पनि यो शिक्षा क्षेत्रमा अलिकति ध्यान दिने हो कि भन्ने पनि हामीलाई लागिरहेको छ। र यिनै विषयमा हामी यिनै पेरिफेरीमा रहेर बहस, छलफल र संवाद गर्दै आइरहेका छौँ। आजको बहसको लागि मैले निम्ताएको थिएँ नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति सदस्य, उहाँ 41-42 वर्षसम्म शिक्षक भएर पनि अहिले रिटायर हुनुहुन्छ र धेरै विद्यालयहरूमा उहाँले धेरैलाई शिक्षा प्रदान गरिसक्नु भएको छ र कुस्मा नगरपालिका नगर शिक्षा समितिको सदस्य पनि हुनुहुन्छ कुल प्रसाद उपाध्यायज्यू। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समय संवादको लागि र कार्यक्रम सुन्ने यहाँलाई धन्यवाद दिँदै प्रविधिबाट सघाउने मित्र विकासलाई पनि धन्यवाद दिँदै यो बर्खायामको समय पनि छ र महामारीको समय पनि छ, सबै सतर्क रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। अर्को नयाँ श्रृङ्खलामा नयाँ व्यक्तिको साथमा म शैक्षिक बहसमा उत्रिने बाचासँगै आजको श्रृङ्खलाबाट कृष्ण अखेली छुटिन्छु। सामुदायिक रेडियो कुसुम 90 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।